नमस्ते। 15,000 भन्दा बढी नेपाली दर्शकहरूलाई दशरथ रङ्गशालामा स्तब्ध बनाउँदै म्यानमार च्याम्पियन बनिसकेको छ। दोस्रो हाफमा 2 मिनेटभित्र 2 गोल गर्दै म्यानमारले नेपालको पहिलो उपाधि जित्ने सपना चकनाचुर बनाइसक्यो। पछिल्लो वर्ष मात्र नेपाल फाइनलमा पराजित भएको यो तेस्रो पटक हो। यसअघि वाफको फाइनलमा नेपाल जोर्डनसँग टाई ब्रेकरमा र साफको फाइनलमा बङ्गलादेशसँग 2-1ले पराजित भएको थियो। नेपालले सन् 1986मा हङकङमा भएको एएफसी वुमन्स च्याम्पियनसिपबाट अन्तर्राष्ट्रिय स्तरमा डेब्यू गरे यता नेपाल अहिलेसम्म उपाधिविहीन छ। नेपाली फुटबललाई उपाधिको उत्तर अझै प्राप्त भएको छैन। साँच्चै नेपाली महिला राष्ट्रिय टोलीले उपाधि कहिले जित्ने? एकपल्ट होइन, दुईपल्ट होइन, नेपाली टोली 13 पटक फाइनलमा पराजित भएको छ। यो सँगै नेपाली महिला टिममा फेरि एकपल्ट दुःख र निराशा छाएको छ। प्रतियोगिताकै उत्कृष्ट खेलाडी घोषित रेणुका नगरकोटे भन्छन्, ठुलो टिम भन्ने बित्तिकै हाम्रो डराएर खेल्ने बानी छ। हो, उनको कुरालाई म समर्थन गर्छु।
नर्मल टिमसँग त राम्रै खेलिरहेको हुन्छ, अलिकति आफूभन्दा बिग टिम भयो भने चाहिँ खेल्नलाई डराएको जस्तो देखिरहेको हुन्छ कि।
उत्तर हो मेन्टालिटी। यो टिम नेपाली महिला फुटबल टिमको गोल्डन जेनेरेसन हो, तर यो टिमसँग केहीको कमी छ भने त्यो हो मेन्टालिटीको कमी छ। आफूभन्दा हाई ऱ्याङ्कको टिमलाई पनि जित्न सक्छौँ भन्ने मेन्टालिटीको कमी छ। एक गोल खाँदैमा केही हुँदैन, कमब्याक गर्न सकिन्छ भन्ने मेन्टालिटीको। अब सोध्नुहोस् हेम सर, यसको कारण चाहिँ के हो त? किन मेन्टालिटी मन्स्टर हुन सकेन त हाम्रो टिम? म सबै कुरा गर्नेछु, ट्याक्टिकल कुरा गर्नेछु फाइनलको, तर त्योभन्दा अगाडि च्यानल सब्सक्राइब गर्नुहोस् र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र लाइक पनि गर्नुहोस्। विक मेन्टालिटी, यसको कारण हो स्तरीय प्रशिक्षणको अभाव, म्याच एक्सपोजरको कमी। नेपाली लिगको ताल के छ तपाईँहरूलाई थाहा नै छ। अधिकांश खेलाडी आउने भनेका सशस्त्र, पुलिस र आर्मीकै हुन्। उनीहरूको आफ्नै भिन्न भिन्नै तौर तरिका छ, नेचर, एटिट्युड, थट प्रोसेस। तर यसरी फरक फरक प्रशिक्षक, फरक फरक शैली र फरक फरक ब्याकग्राउन्डबाट आउने खेलाडीहरूलाई कम्तीमा कुनै पनि प्रतियोगिताको एक महिना अगाडि एलिट फरेनर कोचले लगातार प्रशिक्षण दिने व्यवस्था गरोस् न त एन्फाले, अनि हेरौँला के हुन्छ। अर्को म्याच एक्सपोजर, यो भनेको अन्तर्राष्ट्रिय मात्र होइन, सानो सानो कुराबाट पनि सुरु गर्न सकिन्छ। यसै त महिला फुटबल कम हुन्छ, त्यसमा लिग नै मुख्य आधार हो, तर त्यसको पनि टुङ्गो हुँदैन। यहाँ विभागीय टोलीहरूले मैत्रीपूर्ण खेलेर हुन्छ कि फुटबल नहुँदा एन्फाको नेपाल A team, नेपाल B team बनाएर हुन्छ कि व्यस्त राख्नुपर्छ, नयाँ नयाँ खेलाडीहरूलाई आउने अवसर दिनुपर्छ, तर प्रयास भने अन्तर्राष्ट्रिय एक्सपोजर दिने हुनुपर्छ। जति सक्दो धेरै ठुला ठुला टिमसँग खेलिरहने व्यवस्था मिलाउनुपर्छ। यसलाई भनिन्छ लगानी। बिना लगानी प्रतिफल त यहाँ कसले पो पाउँछ र? यसमा अझ उमेर समूह र ग्रासरुटलाई त मैले जोडेकै छैन, किनकि यो त अनिवार्य छ। त्यसपछि मात्र हो त्यो मेन्टालिटी इन्जेक्ट गर्न सकिने टिममा। नेपालले हरेक फाइनलमा हार्दछ, के गलत भइरहेको छ त? यसको उत्तर हो अननेसेसरी प्रेसर र हाइप। यस, त्यो भनेको दबाब, उपाधि जित्नै पर्छ भन्ने दबाब। खासमा यो पनि कुनै औपचारिक प्रतियोगिता त थिएन, फ्रेन्डली सिरिज जस्तो न हो। नेपालले त यहाँ केही प्रयोग गर्न सक्थ्यो, एक्सपेरिमेन्ट गर्न सक्नु पर्थ्यो, भविष्यको लागि थप नयाँ खेलाडीहरूलाई डेब्यू अवसर दिन सकिन्थ्यो, एक्सपोजर पाउँथे त्यो खेलाडीहरूले। तर होइन, सबैलाई यहाँ पैसा कमाउनु छ महिला फुटबललाई प्रयोग गरेर। कसलाई परेको छ भविष्यको? एक दुईवटा आफूभन्दा कमजोर टोली ल्याऊ अनि एक दुईवटा अलिकति यसो बलियो टोली ल्याइदेऊ, नेपाल जसरी भए पनि फाइनल गइहाल्छ होइन, त्यो सबैलाई थाहा छ। अनि फाइनलमा देशको मायाले आइहाल्छन् क्यारे सोझा जनताहरू, टिकट दोब्बर महँगो गरिदेऊ केही भएन, फाइनल हारोस् कि जितोस्, पैसै पैसा। आहा, हेर्नुहोस् त बिजनेस, प्रफिटवाला बिजनेस। होइन भने यदि साँच्चीकै महिला फुटबलको विकासकै लागि यो हुन्थ्यो भने त कहाँ छ हामीले प्रशिक्षणमा गरेको लगानी? पछिल्लो 2 वर्षमा कति नयाँ ट्यालेन्ट हामीले उत्पादन गऱ्यौँ र मौका दियौँ त नेसनल टिममा? यस टिममा को छ टेक्निकल एनालिस्ट, कहाँ छ फिटनेस ट्रेनर? उपाधि जितेको भए राम्रो हुन्थ्यो, तर उपाधि नजितेर पनि त के भयो र? हामी सही बाटोमा त छौँ भन्ने माइन्डसेट छैन। बिजनेसकै लागि यसरी हाइप क्रिएट गरिन्छ कि विश्वकपको फाइनलै यो जितेन भने त बर्बादै हुन्छ। त्यो माइन्डसेटले खेल्छन् खेलाडीहरू फाइनलमा उत्रिनु अगाडि। के के नभइहाल्ला जस्तै, यो हार्यो भने त संसार नै प्रलय आएर ध्वस्त भइहाल्छ कि भन्ने जस्तो माइन्डसेट हुन्छ खेलाडीहरूको फाइनल अगाडि उत्रिँदा। अब अनि त्यही कुराले दीर्घकालीन असर के निम्त्याउँछ त भन्दा फाइनल फोबिया। यस, नेपाल अहिले यही फोबियाबाट ग्रसित छ। कसले ध्यान दियो यतातिर? अब लागौँ के के भयो त खास फाइनलमा, कहाँनिर के के भयो हेरौँ न त। कसरी हार्यो त 13औं फाइनल नेपालले? पहिलो हाफमा नेपालको प्रदर्शन धेरै हदसम्म राम्रै थियो। नेपालले दबाब पनि बनाइरहेको थियो, तर पहिलो खतरा आयो खेलको 24औं मिनटमा, जहाँ नेपाल गोल खानबाट भने जोगियो। म्यानमारकी सान थाउथाउको प्रहारमा गोलकिपर एन्जिला तुम्बापुसुपा बिट भइसकेकी थिइन्। विमला विकलले गोल लाइनबाट बचाइन्। त्यो स्थितिमा यदि गोल भएको भए नेपाल दबाबमै खेल्न बाध्य हुन्थ्यो फुल टाइम। नेपालको बेस्ट चान्स भने 35औं मिनटमा आएको थियो, जति बेला नेपालका 3 खेलाडी सावित्रा भण्डारी, रेखा पौडेल र सविता राणा मगरले श्रृङ्खलाबद्ध रूपमा अवसर त पाए, तर बललाई पोस्टतिर पनि गाइड गर्न सकेनन्। तिनैजना असफल रहे। साम्बाले हानेको प्रहारलाई म्यानमारकी गोलकिपर मोमो म्याले बचाइन्। रिबाउन्डमा साम्बाको हेडरमा रेखाले क्लोज रेन्जबाट हानेको प्रहारमा पनि किप्पर नै बाधक बनिन्। क्लियर हुन नसकेको बलमा सविताको प्रयास पनि सफल हुन सकेन।
त्यो क्षणमा यदि गोल भएको भए नेपालकै पक्षमा खेल मोडिन सक्थ्यो। यहाँ आएर नेपाल अभागी रह्यो भन्छु म, ब्याड लक। र साथै म्यानमारको डिफेन्सिभ अवेरनेसको पनि तपाईँहरूले तारिफ गर्नुपर्छ। गोलकिपर त कडै हो, तर फर्स्ट हाफको जस्ट अगाडि 44औं मिनटमा नेपालले अर्को पनि मौका पायो, तर अर्को मौका पनि गुमायो। रेणुका नगरकोटीले दिएको लङ क्रसमा किपरले फुत्काएको बलमा चाहिँ क्लोज रेन्जमा रहेकी साम्बा अनि त्यही सँगसँगै रेखाले बल कनेक्ट नै गर्न सकेनन्। फर्स्ट हाफमा ठिकठाक देखियो नेपालले, होइन, आफूले पाएको चान्सलाई लिन सकेन, एटलिस्ट निल निलको स्थितिमा सिचुएसनमा चाहिँ गयो भनौँ। यहाँसम्म पनि गेम ओपन नै देखिँदै थियो। अनि हुन्छ सेकेन्ड हाफमा रेखा पौडेलको चेन्ज। उनी हुँदासम्म म्यानमारको डिफेन्स उनलाई र साम्बा दुईजनालाई ध्यान दिनुपर्ने बाध्यात्मक परिस्थितिमा थियो। जब उनी गइन्, सेटल्ड हुने मौका पाएको डिफेन्सले डाइमेन्सन चेन्ज गर्यो। त्यसपछि लङ बल्स र बिल्डअपमा हेल्प गर्न थाल्यो। त्यसले प्रेस गर्न झनै सजिलो भयो अट्याकरहरूलाई म्यानमारका। एकाएक अगेन्स्ट रन अप प्ले you पर्किनले 62 मिनटमा नेपालको पुरा लेफ्ट साइडलाई एक्सप्लोइट गर्दै सबिता राणा मगरलाई आउटप्ले गर्दै बाइलाइन पुगेर किपर एन्जिलाको माथिबाट फार पोस्टमा गोल गरिदिन्। यु पर्किनको एकल प्रयास र उनको इन्डिभिजुअल ब्रिलियन्सीमा टाइट एङ्गलबाट सेकेन्ड बारमा हानेको त्यो प्रहार कसले रोक्न सक्ने, कोही पनि देखिएनन्। यो गोलले दशरथ रङ्गशालामा उपस्थित करिब 16,000 दर्शक स्तब्ध हुन बाध्य भए। गोल खाए लगत्तै नेपालले आफूलाई सम्हाल्नै सकेन। त्यही त हो मेन्टालिटी, क्रम्बल भइहाल्ने। दबाबले यस्तो लाग्थ्यो कि पुरा लेग नै अब जाम भइसक्यो उनीहरूको। 64 मिनटमा त कप्तान विनथेङ्गी तुनले हानेको प्रहार गोलकिपर एन्जिलाले ब्लक गरिन्, तर रिबाउन्डलाई किनले गाइड गर्दा पनि दुर्भाग्यपूर्ण, अनफर्चुनेट भनौँ, गीताले आफ्नै पोस्टको दिशा दिइन्। यहाँनिर हाम्रो डिफेन्स कति विक छ भनेर एक्सपोज भयो। एउटा लङ फ्रिकिक गाइज, एउटा लङ फ्रिकिक, म्यानमारको दुईजना खेलाडीको पोजिसनल प्रेस र हाम्रो पुरा डिफेन्स लाइन ध्वस्त। नेपाल म्यानमारसँग चौथो पटक यसरी पराजित भयो। फिफा वरीयतामा म्यानमार 55 र नेपाल 103 स्थानमा रहेको छ। त्यसैले त म्यानमारले यो फाइनललाई प्रोफेसनल्ली ह्यान्डल गर्यो भनौँ। फेरि एकपटक फ्यानहरूले कोच राजेन्द्र तामाङको सब्सटिट्युसन्सलाई, उनको ट्याक्टिक्सलाई क्वेसन गरेका छन्। हुन पनि मिडफिल्डर सरुको हिजो दिन थिएन। स्पष्ट देखिँदै थियो सरुलाई कन्ट्रोलिङ र रिलिजिङमा गाह्रो भइरहेको थियो। उनी थाकेको थिइन्, तर उनलाई फुल टाइम दिनु अनि बेन्चमा आफूसँग भएको पकेटिङ र हाफ स्पेसको वान अफ the best भन्छु म अनिता केसीलाई नल्याउनु, उल्टो रेखा जस्तो कन्सटेन्ट थ्रेटलाई निकाल्नु, यस्ता डिसिजनहरू रहे जुन वेयर्ड रहे, अचम्म पार्ने खालका रहे। तपाईँहरूलाई थाहा छ, यो टुर्नामेन्टमा पहिलो खेलबाट नै म भनिरहेको हुन्छु म सन्तुष्ट छैन भनेर पर्फर्मेन्समा। साम्बा बाहेक हामीसँग प्लान बी नै छैन। खै त प्लान बी? साम्बाले गरे केही भइहाल्ला, नत्र भगवान् भरोसे हाम्रो फुटबल भन्ने यही त ट्याक्टिक्स छ हामीसँग। अझ त मे गड नोज, प्रीति र रेणुका जस्ता जेमहरू नेपालसँग हुन्थेनन् भने यो टिमको हालत के हुन्थ्यो होला यो टुर्नामेन्टमा, म त जस्ट सम्झिन मात्र सकिरहेको छु। यो सम्पूर्ण कुराको जरो जोडिन्छ फेरि एन्फामै गएर प्रोजेक्टलाई लिएर, हाम्रो ग्रासरुट, हाम्रो टिम उत्पादन, हाम्रा खेलाडीहरू उत्पादन, यी यावत कुराहरू छन्, लगानी, सबै कुराहरू। तर म भन्छु कि इन the mean time तपाईँ फाइनलसम्म पुगिसक्नु भएको छ भनेपछि यी सबै कुराहरूलाई पछाडि छाड्नुहोस् कि एकछिन, अफ the फिल्डका कुराहरूलाई पछाडि छाड्नुहोस्, अन the field तपाईँहरूले गर्न सक्ने के हो त्यसमा ध्यान दिनु पर्यो। कोचिङ स्टाफबाट कति डिसिजनहरू हुन्छन् जो एकदमै इडियोटिक देखिन्छ क्या, हामीलाई माथि समेत बसेर हेर्दाखेरि होइन, भित्र गेम हेरिरहँदाखेरि लाग्छ कि वाइ भन्ने। खेलाडीहरूको एउटा सिम्पल टच बिग्रिरहेको हुन्छ क्या प्रेसरमा। डिफेन्स राम्रै गर्छ तर एक क्षणको लागि आइदिन्छ कि एकदमै सिल्ली बनिदिन्छ त्यो बेलामा। गोलकिपर त्यस्तै अति नै राम्रा राम्रा सेभहरू देख्छौँ वर्ल्ड क्लास, तर एउटा सिम्पल नियर पोस्टमा बिट भइदिन्छन्, कहिलेकाहीँ समातेको बल छाडिदिन्छन्। यो भनेको mentality problem guys, फाइनल phobia. अब त 13-13चोटि फाइनल हार्नु यो not a joke, यो फाइनल फोबिया नै हो। त्यही भएर ओभर हाइप गर्न छाडौँ टिमलाई, खेलिरहेको छन् खेल्न दिउँ, बिस्तारै आरामसँग सिक्दैछन् भनौँ, त्यही गर्न दिउँ। त्यो अनावश्यक अननेसेसरी हाइप क्रिएट गरेर जुन अनावश्यक प्रेसर दिन्छ नि फाइनल अगाडि टिमलाई, त्यसले गर्दा पनि एक त नेपाली महिला फुटबलले अहिलेसम्म उपाधि जित्न नसकेको कारण यही नै हो। बाँकी भिडियोलाई मन परेमा लाइक गर्नुहोस् र कमेन्ट गर्नु चाहिँ नबिर्सिनुहोस्। म त बाँकी कुरा त अब यस्तै नै हो।